लेखे
नाम चाहिँ श्रम संस्कृति पार्टी नै हो। अब त्यसमा राष्ट्रिय अथवा पछाडि चाहिँ नेपाल थप्नुपर्छ भन्ने छलफल पनि भएको छ। हर्क साम्पाङ एउटा विचार हो, हरेक नेपालीले त्यो विचार बोक्नुपर्छ। त्यो विचार नबोकिकन मुलुक बन्दैन, पहिलो नम्बर। अब
को पार्टी निर्वाचन आयोगमा दर्ता भयो हो, यही समाचार आयो।
दर्ता चाहिँ प्रक्रियामा छ,
तपाईँको पार्टीको नाम पनि खुलिसक्यो,
खुल्नु चाहिँ खुल्यो तर
राष्ट्रिय संस्कृति पार्टी रहेछ नि त।
अलिक गलत आयो।
के हो खासमा?
हुन त निर्वाचन आयोगमा सबैले सूचनाको हक छ, उहाँले सही तरिकाले सूचना दिनुभएको छ।
हजुर हजुर,
खास तपाईँले सुन्नुहोस्, के बुझ्नुपर्छ भने अहिले भने चाहिँ प्रस्तावित नाम हो।
खास चाहिँ के हो? हो हो हो,
चुनाव प्रस्तावित हुन्छ, झन्डा प्रस्तावित हुन्छ, सबै त्यहाँ त्यो प्रस्तावित मात्रै हो क्या, त्यो त्यही हुन्छ भन्ने कुरा हुन्न। पछि फाइनल हामीसँग जब चाहिँ सर्टिफिकेट आउँछ नि दल दर्ताको चाहिँ प्रमाणपत्र, त्यसपछि मात्रै त्यो फाइनल हुन्छ।
त्यसपछि फाइनल हुन्छ। तर तपाईँले प्रस्ताव चाहिँ श्रम संस्कृति पार्टी राख्नुभयो, निर्वाचन आयोगले दिने चाहिँ राष्ट्रिय संस्कृति पार्टी होला नि त।
र अहिले सुन्नु, त्यो सुन्नु न, तपाईँको कुरा आउँदै थियो, तपाईँले एन्सर दिइहाल्नुभयो, आफै क्वेसन आफै एन्सर भएको होइन। यसो छ, के भन्छ, निर्वाचन आयोगले सूचना दिनुभयो, सायद उहाँले कतै सुन्नुमा लेख्नमा गल्ती गर्नुभयो होला, त्यसमा पनि एनिवे केही छैन। तर हाम्रो चाहिँ प्रस्तावित नाम चाहिँ श्रम संस्कृति पार्टी नै हो।
होइन, पत्रकारले समाचार लेखे,
अब त्यसमा राष्ट्रिय अथवा पछाडि चाहिँ नेपाल थप्नुपर्छ भन्ने छलफल पनि भएको छ। त्यो चाहिँ पछि अब चाहिँ वृहत सङ्गठन निर्माण भइसकेपछि आम
किन थप्नु पर्यो? मेचीदेखि महाकाली पुग्नलाई हो न,
त्यस्तो भन्दा पनि समग्र रूपमा त्यो भइदिए राम्रो हुन्छ भने केही साथीहरूको चाहिँ बौद्धिक सर्कलको अनि चाहिँ सबै हाम्रो चाहिँ समर्थकको चाहिँ अझै राष्ट्रवादी भावना सल्लाह सुझाव छ।
त्यस्तो सुझाव सल्लाह आइराखेको छ।
अनि त्यसमा चाहिँ त्यो भोलि कुरा हो। र यो पार्टीको नाममा चाहिँ एउटा रहस्य छ, पार्टीको नाम किन यस्तो राख्यो भन्ने विषय होइन।
के रहस्य?
जसरी चाहिँ नेपाल भनेको चाहिँ संस्कृति अथवा चाहिँ संस्कार र संस्कार भएको देश हो होइन, हामीसँग चाहिँ विविध संस्कृतिहरू छन्। अनि त्यो हिजो मेरो बाजे पुस्तौँ पुस्ता गरी हाम्रा बाजे नेपालीको चाहिँ बाजे पुर्खाहरूले जसरी मान्दै आएको संस्कृति छ नि, अहिले नातिमा पनि त्यो कुरो देखिएको छ नि, हो नि सांस्कृतिक हिसाबले चाहिँ। तर जुन हिजोको चाहिँ हाम्रो पुर्खौँ पुस्तौँ पुस्ता अगाडिको हाम्रो बाबुबाजेहरूले नि श्रम गर्थे, श्रम त गर्थे, तर आजको पुस्ताले श्रम गर्न भुलिसके, बिर्सिसके। त्यो कारणले जसरी त्यो संस्कृति चाहिँ हिजोको चाहिँ महान ती हाम्रा पूर्वजहरूले मान्ने संस्कृति चाहिँ अहिलेसम्मको हाम्रो न्यू जेनेरेसनले मान्छ नि, त्यसै गरी हामीले गर्ने श्रमलाई चाहिँ संस्कृति बनाउनुपर्छ। र यो स्वाधीन पराधीनतालाई स्वाधीनतिर अगाडि बढाउनको निम्ति यो मुलुकलाई श्रमलाई चाहिँ संस्कृति बनाउनुपर्छ भन्ने हाम्रो थिम्स विचारको साथ श्रम संस्कृति पार्टी राखिया छ।
त्यही त, तपाईँहरूको प्रस्ताव चाहिँ श्रम संस्कृति पार्टी, निर्वाचन आयोगले दिने चाहिँ राष्ट्रिय संस्कृति पार्टी रहेछ।
हो होइन, त्यस्तो होइन, दर्ता पनि श्रम संस्कृति पार्टी नै छ।
होइन, दर्ता त्यही त, पछि फाइनलमा दिने चाहिँ त्यो रहेछ भन्ने कुरो आयो त।
त्यो सूचना होइन, त्यो हुन्न, त्यो हुन्न, त्यो हुन्न, त्यो त हामीले पनि त स्वीकार्नुपर्छ होला नि त, हामीले पनि त स्वीकार्नु पर्यो नि त।
सिम्टम त त्यही देखियो त।
दलले निर्वाचनले जे भयो त्यो मात्रै हुँदैन नि त होइन। त्यो त दलको तर्फबाट चाहिँ केन्द्रीय समितिको तर्फबाट दलको तर्फबाट पनि त्यो कुरा स्वीकार्नु पर्यो नि त। त्यो कारणले जो निर्वाचन आयोगमा दल दर्ताको प्रक्रियामै त्यो छ क्या। तपाईँले के कुरा बुझ्नु पर्यो भने उहाँहरूले पनि सायद यसो हेलो गरेर फोनबाट सूचना लिनुभयो होला, अनि त्यहाँ दिने मान्छेले पनि सही तरिकाले दिनुभयो, सुन्ने मान्छेले सही तरिकाले सुन्नुभयो होला, लेख्ने मान्छेले गलत तरिकाले लेख्नुभयो होला, अथवा दिने मान्छेले सही दिनुभयो, सुन्ने मान्छेले चाहिँ तपाईँको चाहिँ गलत सुन्नुभयो होला।
के
त्यो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी नै हो।
तपाईँहरूको चुनाव चिन्ह माटो।
माटोको ढिस्को भने छौँ, त्यसमा कता अलिकति चाहिँ जो अरूसँग मिल्छ जस्तो पनि देखेका छौँ। यही नभनौँ चाहिँ हामीले प्रस्तावित त्यो गरेका छौँ होइन, त्यो होइन।
यो त चिन्नै गाह्रो हुने हो माटो। तपाईँको सोझा सिधा जो चाहिँ गाउँमा छन्, रिमोट एरियामा छन् होइन, रिमोट एरियामा बस्नेहरू त माटो भन्ने त्यो चुनाव चिन्ह अलिक कन्फ्युजन भएन र?
माटोको अर्थ सुन्नुहोस्, माटोको अर्थ सुन्नु न, त्यस्तै त मैले भने नि अहिले माटो भनेर प्रस्ताव गरेका छौँ। त्यो भोलि चाहिँ त्यसमा तलमाथि के पनि हुनसक्छ, त्यो परिस्थिति चाहिँ अब निर्वाचन आयोगले त्यो पनि नदिनु सक्ला र प्लस त्यस्तै देखिने चुनाव चिन्ह अरू पनि देखेका छौँ।
प्रष्ट चिन्ने हुनु किन प्रस्ताव गर्नु तपाईँहरूले?
सुन्नु न, माटोको अर्थ तपाईँले बुझ्नु भएको छ?
जनताले सोझा सिधाले प्रष्ट चिनिने चुनाव चिन्ह हुनु पर्यो
सुन्नु न, यति कम्तीमा यस्तो एउटा पार्टी जसले माटो चुनाव चिन्हमा राख्नु चाहिँ साहस गरेछ, भन्नु न होइन, सुन्नु न।
होइन। त्यो देश भक्तको लागि राष्ट्रवादी चिन्ह हो माटो। माटो बिना हाम्रो अस्तित्व रहँदैन, त्यो स्वीकार्छौँ। तर चिन्हको हिसाबले जसरी काङ्ग्रेसको रुख भनेपछि परबाट चिन्छन्, बुढाबुढी मान्छेले पनि चिन्छ, के अरे एमालेको सूर्य भनेपछि पर चिन्छ, हलो भन्ने चिन्छ होइन।
अनि त्यो रुखभन्दा माटो खतरा होइन, सुन्नु न, रुखभन्दा माटो खतरा होइन। सुन्नु न, जो चाहिँ रुख त्यो माटो त त्यो माटोको एउटा अंश होला नि त रुख त होइन।
मैले बुझेँ होइन, त्यसको महत्त्वको हिसाबले माटो कहाँ कहाँ हजारौँ गुणा महत्त्व छ, माटो महत्त्व छ, तर जो सोझा सिधाहरूले चिन्न गाह्रो पर्छ कि भन्ने आशय मात्रै हो।
हजुर, हो, महत्त्व हुनुपर्छ होला नि त, महत्त्व हुनुपर्छ होला नि त। त्यसमा ठिक छ, सुन्नु न, हो त्यसमा चाहिँ छलफल भइरहेछ, प्रस्ताव त्यो गरेका छौँ। भोलि निर्वाचन आयोगले त्यही दिन्छ भन्ने पनि हुन्न, त्यही पास हुन्छ भन्ने पनि हुन्न। अब त्यहाँ चाहिँ अर्कोसँग जुत्नु सक्छ, माटो राख्दा पनि कस्तो आकारको राख्ने भन्ने होला होइन। त्यो कारणले गर्दाखेरि छलफल भइरहेछ। हामी माटो चाहिँ माटै राख्छौँ, तर अलिकति अब त्यहाँ चाहिँ तलमाथि होला, त्यसलाई हेरौँ।
ए
अहिले प्रस्ताव त्यो भएन भइगयो, नभए खण्डमा चाहिँ अब गर्छौँ, किनभने अब हामीले मात्रै भने मात्रै हुन्न।
ढुङ्गा बोकेको मान्छे राख्दा नि त हो नि।
त्यो पनि आएको प्रस्ताव, त्यो पनि आएको थियो, त्यो पनि सल्लाह आएको थियो, तर मान्छेले त के राख्ने होला भन्ने पनि हो होइन।
ए
त्यो कारणले गर्दाखेरि त्यो चाहिँ ठिक छ, एनिवे जे हुन्छ राम्रो हुन्छ, राम्रो गरौँ सबैले होइन।
ए भनेपछि अहिले तपाईँहरूको पेस गरिएका कागजातहरू हेर्ने कामहरू, रुजु गर्ने कामहरू, चेक जाँच गर्ने कामहरू भइरहेका छ निर्वाचन आयोगमा।
प्रक्रियामा छ,
अब 45 दिन पुगेपछि तपाईँहरूको पार्टी दर्ता हुन्छ। त्यसपछि फागुन 21 गते हुने चुनावमा सहभागी रहन्छ।
रहन्छ,
पार्टी चुनाव जितिन्छ?
मजाले जितिन्छ। तर कति जितिन्छ भने त्यसमा चाहिँ नेपाली जनताले, आम नागरिकले कति साथ सहयोग गर्नुहुन्छ र हामी नागरिकका कति पुग्छौँ, त्यो हामी लिडर्सहरूमा भर पर्छ।
कति जितिएला?
हाम्रो
कति अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
बहुमत ल्याउनुपर्छ भन्ने अपेक्षा गरेका छौँ।
2/3
अब सपना त एनिवे सबैले जिताउने प्रयास गरौँ,
हर्क साम्पाङले 2/3 बहुमत ल्याउँछ? तपाईँहरूले ल्याउनुहुन्छ?
हामी त के भन्छ प्रयास गर्छौँ।
प्रयास गर्नु ठुलो कुरो हो।
आम नागरिकले हामीले साथ दिनुहुन्छ भन्ने विश्वास छ। हामी हरेक नेपाली नागरिक कहाँ आउँछौँ।
तर मेयर हर्क साम्पाङले त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई भनिसक्नु भएको छ फेसबुक स्ट्याटस मार्फत, सुशीला कार्कीजी तपाईँ यो जेनजी आन्दोलनको मर्म र भावनालाई बुझ्न सक्नु भएन, राजीनामा दिनुहोस्, हामी गर्छौँ भनिसक्नु भएको छ उहाँले त।
पहिलो नम्बर सुन्नुहोस्, मेरो यसमा सुन्नुहोस्, मेरो गौरव सुन्नुहोस्, हामी अहिले सरकारमा हुन्थ्यो भने नि 1.5-2 लाख मान्छेले यहाँ चाहिँ पुरा श्रमदान गराएको हुन्थे। हामीले गृह मन्त्रालयमा, हाम्रो गृह मन्त्रालयमा जो हुन्थे 10 दिनमा 1000 मान्छे थुन्ने हाम्रो प्लानिङ थियो। आज मैले खुलासा गरिदिएँ होइन। यहाँ पुरै तपाईँको चाहिँ यो अहिले छ नि जति पनि तपाईँको जेल त खतम भइहाल्यो हेर्नुहोस् होइन,
तर तपाईँले भने जस्तो सजिलो छ र त्यस चलाउनलाई गाह्रो होला नि त। त्यहाँनिर तपाईँको चारतिरबाट चिथोर्न आउँछ होला, एउटा तपाईँको जङ्गलमा भैँसी चारतिरबाट बुवासाहरू आउँछ नि, यता अगाडिबाट पछाडिबाट दाहिनेबाट देब्रेबाट होइन, खुट्टाबाट कोही माथि चढ्ने कोही तलबाट टोक्ने बुवासाहरू आउँछ नि, त्यस्तै आउँछन् क्या यहाँ सरकारमा पुगेपछि काम गर्नु सजिलो हुन्थ्यो होला र?
आउँछ त्यो प्रयास छौँ, हामी तयार छौँ, हामी तयार छौँ, हामी तयार छौँ, हामी तयार छौँ होइन। सुन्नु मेरो सङ्गठन, सुन्नु सुन्नु, मेरो सङ्गठन प्रमुखले, हाम्रो सङ्गठन प्रमुखले के भन्नुहुन्छ, सजिलो काम गरे त पहिला अरूले गरिहाल्छ नि, हामी अप्ठ्यारै काम गर्न आएको एक नम्बरमा, र हामी सबै त्यस्तै हुनुपर्छ भन्ने हाम्रो धारणा
अप्ठ्यारो काम गर्न चाहनुहुन्छ। अनि उहाँले त भन्नुभएको छ त, जुन जुन काम अप्ठ्यारो छ, जे जे काम गाह्रो छ त्यो चाहिँ मलाई दिनुहोस् भन्नुभएको छ हर्क साम्पाङले, भन्नुभएको छ उहाँले।
हो त। म पनि त्यही भन्छु, म पनि त्यही लाइनको मान्छे हो।
अप्ठ्यारो साह्रो गाह्रो अरूले नआँटेको काम चाहिँ मलाई दिनुहोस् भन्नुभएको छ।
त्यही भएर हर्क साम्पाङ हामी एक ठाउँ आए, त्यही भएर हामी एक ठाउँ आए, साह्रो गाह्रो सबै हामी गर्छौँ। र एउटा कुरो चाहिँ के भन्छौँ भने नि, हामीले हरेक नेपालीले हर्क साम्पाङ हाम्रो अनुहार हेरेर नआउनु। यो हाम्रो अनुहार भनेको केही समय पछाडि माटोमा विलय भएर जान्छ। मान्छे जन्मिनु भनेको मर्नु हो, तर हरेक नेपालीले एउटा विचार चाहिँ बोक्नु होइन। आज विदेशीबाट डराउने, त्योबाट डराउने, योबाट डराउने, यस्तो शक्तिबाट डराउने हरेक नेपालीहरूको जुन भरम छ त्यो भरमबाट माथि निस्केर हरेक नेपालीलाई हामीले एउटा कुरा चाहिँ आग्रह गर्न चाहन्छौँ, सबैले श्रम गरौँ, सबैले स्वदेशी उत्पादन गरौँ, सबैले स्वदेशी वस्तु प्रयोग गरौँ।
ए त्यो चाहिँ तपाईँहरूको मूल मन्त्र
हरेक नेपालीले यो सङ्कल्प गर्नु, सुन्नु सुन्नु, हरेक नेपालीले यो सङ्कल्प गर्नु कि भोलि देश आफै बनेर जान्छ।
होइन, तपाईँहरूको मूल नारा नै प्रविधि संस्कृति।
तर सुन्नु, तर तर सुन्नु सुन्नु, तर तर यो हामीले भनेको विचारमा हरेक नेपाली विचार हामी जब बोक्दैनौँ भने नि हर्क साम्पाङ जस्तो हजारजना मान्छे जन्मे पनि, हामी जस्ता मान्छे हजारजना मान्छे जन्मे पनि मुलुक बन्दैन। क्षणभरमा त्यो मुलुक बन्छ होला, सीमित समयले बन्छ होला, हामी जीवित भइन्छ चाहिँ बनाउँछौँ होला, तर मुलुक बन्दैन।
ठिक छ, तपाईँहरू पार्टी दर्तामा लागिरहनु भएको छ आर्यनजी।
हाम्रो हरेक आउने पुस्ताले, सुन्नुहोस्, हाम्रो हरेक आउने पुस्ताले हरेक नेपालीले श्रम, स्वदेशी वस्तु उत्पादन, स्वदेशी वस्तु प्रयोग गर्ने विचार जबसम्म बोक्दैनौँ तबसम्म मुलुक बन्दैन। त्यही भएर हामी पुस्तौँ पुस्तालाई आमूल परिवर्तनको निम्ति आएका छौँ। यो मुलुक हाम्रा करोडौँ पुस्ताहरूले आर्जेको मुलुक हो। हाम्रो करोडौँ आउने सन्ततिहरू यो मुलुकमा खेल्नेछन्, रमाउनेछन् अनि जिउनेछन्। त्यो कारणले गर्दाखेरि हरेक हाम्रा आउने सन्ततिले यो विचार बोक्नुपर्छ। यो मेरो अनुहारलाई ढाकेर सुन्नु, सुन्नु सुन्नु सुन्नु, यो हर्कको सुन्नु, यो विचार मन पर्दैन भने हर्कको अनुहार मन पर्दैन, हर्कको अनुहार ढाकेर यो विचारलाई मात्रै सुन्नु।
तपाईँहरूको यो मेनिफेस्टो नै यही हो आर्यनजी, मेनिफेस्टो यही हो
मेरो अनुहार मन पर्दैन भने मेरो अनुहार पुरा फालिदिनु, यो आवाज मात्रै सुन्नु क्या, अनि यो विचार मात्रै सुन्नु।
होइन?
तपाईँ हरेक नेपालीले विचार बोक्नु।
तपाईँहरूको पार्टीको मेनिफेस्टो यही हो।
पहिलो नम्बरमा त मेनिफेस्टो अरू होला, विभिन्न होला, तर जबसम्म नि यो वादको विषयमा क्या, यो मेनिफेस्टोको विषयमा नि अहिले संसारमा डेमोक्रेसीको विषयमा प्रश्न उठ्न थाले, समाजवादको विषयमा थरी थरीका समाजवादको विषयमा व्याख्या, बहस, विश्लेषण भयो, त्यो माथि प्रश्न उठ्न थाले होइन, साम्यवादको विषयमा प्रश्न उठ्न थाले है। र जे जे वाद भने पनि, जे जे मेनिफेस्टो विचार भने पनि मुलुक बन्ने सूत्र चाहिँ यही हो। हो सुन्नुहोस्, हो मुलुक बन्ने सूत्र यो हो।
ए ठिक छ, ठिक छ। अब
तर त्यो मुलुकको सामाजिक संरचना, राज्यको चाहिँ तपाईँको चाहिँ अर्थनीति, राज्यको शासकीय स्वरूप चाहिँ तपाईँले भने जस्तै त्यो मेनिफेस्टो कता कता विचारमा अल्झेला। तर नि एउटा जापानिजको उदाहरण दिन्छु। एकजना साया आराकी भन्ने, उनी नेपाल आउँछन्, मेरो साथी हुन्, उनी पिएचडी गर्दैछ। उनले नेपाल आउँदा नि हरेक उसले लेख्ने पेनको डायरीसम्म जापानिज लिएर आउँछ क्या। अनि मैले उनलाई सोधेको थिएँ, किन तिमी यसो गरिरहेको छौ, मेरो देशमा पाउँदैन भन्दाखेरि यही हो मेरो स्वाधीनता। कुरो बुझ्नु, यही हो मेरो स्वाधीनता। अनि सारा संसारभरिका चाहिँ नागरिकहरूले अथवा नेपालीहरूले मरेपछि स्वर्ग जान्छु भन्छ अरे, हामी जिउँदोमा स्वर्ग जान्छौँ। त्यो स्वर्ग जानको निम्ति हामीले गर्ने, हामी जापानिज नागरिक भइसके पछाडिको दायित्व यो भन्छ क्या। हामी अधिकार कुरा गर्छौँ, अधिकारहरू कुरा गर्छौँ, कर्तव्य पुरा नेपाली भइयो क्या। त्यो भएको कारणले गर्दाखेरि सबै नेपालीहरूलाई म आग्रह गर्न चाहन्छु। र अब सुन्नुहोस्, बातको विषयमा थोरै म तपाईँलाई भनिहाल्छु। हर्कपथ एउटा मार्ग हो, विचार हो। हर्कले तपाईँको चाहिँ पराधीनतालाई स्वाधीनतातिर अगाडि बढाउँछ र त्यसलाई मार्गदर्शित गर्ने विचारहरू। आज हेर्नुहोस्, मुलुकको ठुल्ठुलो वादको विषयमा छलफल भए, तर त्यो वादले विचारले देखाएको सामाजिक संरचनासम्म पुग्ने आधारमा हामी अल्मल्यौँ।
होइन, धेरैले भन्छ आज होइन, हर्क साम्पाङको नेतृत्व गर्ने पार्टीको विचार के हो, सिद्धान्त के हो भनेर प्रश्न उठाइरहेको छ क्या।
साम्यवाद, सुन्नुहोस् न, साम्यवाद तपाईँ बोलिरहनु भने कुरा बुझ्दैन मान्छेले। हेर्नुहोस्, सुन्नुहोस् न, त्यही त भन्दैछु त, सुन्नु न, तपाईँ बोलिरहने कुरा बुझ्दैन, सुन्नु, तपाईँ बोलिरहनु भने कुरा बुझ्दैन। म तपाईँलाई भन्छु, तपाईँलाई माफ गर्नु होला है। हर्क साम्पाङ एउटा विचार हो, हरेक नेपालीले त्यो विचार बोक्नुपर्छ। त्यो विचार नबोकिकन मुलुक बन्दैन, पहिलो नम्बर। अब दोस्रो नम्बर हर्क बा अथवा हर्क पथबाट चाहिँ मार्गदर्शित भएर अगाडि बढ्ने राज्यको शासकीय स्वरूप संरचना र सुन्नु न, सुन्नु न, हाय त्यसो त्यही त मैले भनेको छु, त्यही त मैले अब फेरि सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँलाई कुरा भनौँ, मैले थोरै बोल्नु भने आम जनताले बुझ्छन् क्या।
होइन, इतिहासमा यस्ता पथहरू थुप्रै आएका छन् के आर्यनजी। जस्तै होइन, प्रचण्डलाई पनि पहिला प्रचण्ड पथै भन्थे होइन।
सुन्नु न, मैले त्यही त भन्दैछु त, हर्क पथबाट चाहिँ मार्गदर्शित भएर नेपाली समाजलाई कहाँ पुर्याउने त? ठुने बात त होला फेरि, अथवा त्यो सामाजिक आकार र संरचना त होला, तह त होला। त्यो कारणले यो मुलुकमा वाद र विचारको विषयमा व्याख्या विश्लेषण भए बुझ्नु ठुलो कुरा होइन, परिवर्तन गर्न ठुलो कुरा हो। बुझ्नु सबैले बुझे हो, तर हामीले हर्क पथले देखाएको त्यो चाहिँ स्वाधीनताको दृष्टिकोण पुग्ने आधार र माध्यम के हो भन्ने विषयमा अब बहस गर्नुपर्छ जस्तो लाग्छ। हिजो चाहिँ साम्यवादी र समाजवादले देखाउन्छ मार्गदर्शन चाहिँ देखाए, दृष्टिकोण चाहिँ देखाए, तर त्यहाँसम्म पुग्ने आधार र माध्यम चाहिँ उहाँले चाहिँ क्लियर गरे अथवा क्लियरिफिकेसन नगरेको देखिन्छ। जिगज्याग हो क्या त्यहाँ अल्मले। अब हेर्नुहोस् हाम्रो कुरा प्रकृति संस्कृतिको प्रविधि, यो तिनवटा चिजको चाहिँ समुचित प्रयोगद्वारा होइन, त्यसको प्रयोगद्वारा र श्रमको माध्यमद्वारा आधार प्रकृति संस्कृति प्रविधि माध्यम चाहिँ के हो, श्रमद्वारा चाहिँ हामी नागरिक समाजवाद र न्यायिक समतावाद सहितको चाहिँ हामी नेपाल अथवा चाहिँ यो समाजलाई हामी त्यो दृष्टिकोणमा पुर्याउने हाम्रो लक्ष्य हो। हेर्नुहोस्, यही हो अर्को पद।
ठिक छ, म यहाँसँग धेरै लामो कुराकानी गर्दिनँ।
त्यसको लागि नै अर्को पद जन्मे। अब सुन्नुहोस्, त्यसको लागि नै अर्को पद जन्मे होइन। र तपाईँलाई म भन्दैछु फेरि पनि, तपाईँको चाहिँ हाम्रो प्राकृतिक संस्कृति प्रविधिको विषयमा प्रविधि प्रयोग गर्न पनि श्रम चाहिन्छ, संस्कृति प्रयोग गर्न पनि श्रम चाहिन्छ र तपाईँको चाहिँ प्राकृतिकको त कुरै नगरौँ। प्राकृतिकको जब हामी समुचित प्रयोग यो पृथ्वीमै गरेका छैन क्या, नेपालमा मात्रै होइन, आफ्नो स्वार्थको निम्ति बुद्धले भने चाहिँ मह, मार्क्सले भने चाहिँ महको चाहिँ प्राप्तिको निम्ति प्रकृतिलाई तपाईँको सही तरिकाले सदुपयोग नगरेको अवस्था छ। त्यो कारणले गर्दाखेरि यो प्रकृतिलाई पनि बचाउँदै योबाट भरपुर फाइदा लिनुपर्छ, अनि मात्रै हामी त्यो स्वाधीन नेपालमा पुग्छौँ, त्यो नागरिक समाजवादमा पुग्छौँ, न्यायिक समतावादमा पुग्छौँ। अथवा हिजो चाहिँ साम्यवादीले देखाएका अथवा अलिअलि तपाईँको चाहिँ प्रजातान्त्रिक समाजवादीले देखाएका जुन सामाजिक संरचना जुन परिकल्पना गरेको छ त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने हाम्रो थिमै हो र हामी काम गर्छौँ र पुऱ्याउँछौँ। हामी बोल्दैनौँ, बोल्ने हुँदा हामी काम गर्छौँ, यति भन्न चाहन्छु।
ठिक छ, ठिक छ, तपाईँ ढुक्क हुनुहुन्छ, ठिक छ, दत्तचित्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ। म तपाईँसँग लामो कुराकानी गर्दिनँ, एउटै मात्रै प्रश्न अन्तिममा सोधेँ। अब तपाईँहरूको पार्टी अथवा दल चाहिँ दर्ताको लागि निर्वाचन आयोग पुग्यो भनेर बाहिर समाचार आइसकेको छ, सुन्न भइसक्यो होइन?
आयो आयो आयो।
के तपाईँले अब हर्क साम्पाङको पार्टीमा आउँछु भनेर कोही एमाले त्याग्दै, कोही काङ्ग्रेस त्याग्दै, कोही माओवादी त्याग्दै, कोही रासपा त्याग्दै, कोही राप्रपा त्याग्दै, अर्थात् विभिन्न दल त्याग्दै तपाईँलाई फोन आउँछ आउँदैन अथवा के छ तपाईँको स्थिति चाहिँ? ठ्याक्कै भन्नुहोस्, लम्बाइ चौडाइ कुरा नगरेर भूमिका नबदी भन्नुहोस्।
सुन्नुहोस्, थुप्रै थुप्रै फोन आएको छ, सबैले समेटेर लगिन्छ। यो पार्टी भनेको चाहिँ जान्नेलाई छान्ने होइन, जान्नेलाई पनि लाने, नजान्नेलाई पनि सिकाएर लाने। गरिबको लागि पनि पार्टी हो, धनीको लागि पनि हो। हिमाल पहाड तराईका सम्पूर्ण नेपालीको सुन्दर भविष्य निर्माण गर्ने पार्टी हो। अनि सबैले सुन्छ।
हस्, thank you होला।
धन्यवाद।